तनहुँको देवघाट गाउँपालिका वडा नम्बर 4 रातेपानीका 11 वर्षीय राम भुजेल पहिलो चरणको उपचारपछि घर फर्किएका छन्। आर्थिक अभावका कारण हात भाँचिएको वर्ष दिनसम्म पनि उपचार नपाएर बसेका रामलाई चितवनको भरतपुरस्थित एलाइभ हस्पिटल ट्रमा सेन्टरले निःशुल्क उपचार गरेको थियो। करिब 10 दिन अस्पताल बसेर राम भुजेल घर फर्किएका हुन्। अस्पतालका वरिष्ठ अर्थोपेडिक सर्जन डाक्टर प्रमोद लामिछानेका अनुसार रामलाई दोस्रो चरणको उपचार गर्न 2 हप्तापछि बोलाइएको छ।
हामीले त्यो कुहिएको हड्डी त अस्ति झिकेको हजुरहरूले देखिहाल्नुभयो। त्यो झिकेपछि अनि एन्टिबायोटिक दियौँ, दुई तिनपल्ट अपरेसनमा लगेर सफाहरू गऱ्यौँ। त्यसपछि अहिलेसम्म पनि सुईबाट औषधि दिइराखेको छ एन्टिबायोटिक, र घाउ एकदमै क्लियर भएपछि हामीले अब अहिले चाहिँ टाँका लगाएको छौँ। यो विषय भएको छ। अब दोस्रो चरण भनेको एक फेर टाँका खोल्ने हो। अबको 10-12 दिनपछि टाँका खोलेपछि एउटा त्यसपछि प्लास्टर लगाइदिन्छौँ हामी यहाँदेखि यहाँसम्म। त्यसको 1.5 महिनापछि चाहिँ हामी एक फेर बोलाएर त्यो प्लास्टर खोलेर एक्सरे हेर्छौँ। एक्सरे हेरेपछि त्यो हड्डीको खोलबाट अथवा पेरियोस्टियमबाट हड्डी पलाउने क्रम रहेछ भने त्यसलाई त्यत्तिकै छोड्ने, आफै जुटिहाल्छ। यदि त्यो क्रम भएन भने पछि एउटा कुनै उपाय गरेर हड्डी कलमी गरेर हुन्छ कि अथवा त्यत्तिकै प्लेट हालेर हुन्छ, जुटाउन सकिन्छ। आफै जुटेको धेरै राम्रो, जुट्ने चान्स छ। त्यो भयो भने अब धेरै खर्चिलो र धेरै लामो उपचार रहँदैन। यदि त्यो आफै जुटेन भने चाहिँ अनि अलिकति उपचार रहन्छ। अहिलेको लागि चाहिँ यो पहिलो चरण इन्फेक्सन कन्ट्रोल भएको छ र बाबु घर जान मिल्ने भएको छ अहिले लगभग 10 दिनमा।
उसलाई चाहिँ अब धेरै रिलिफ भयो होइन यति भएपछि।
यो अहिले त धेरै रिलिफ के, ऊ यदि केही जानी हरायो आएन भने पनि उसलाई पछि ठुलो समस्या हुँदैन, ऊ गरिखाने चाहिँ हुन्छ। तर पहिलाको जस्तै बनाउनु पऱ्यो भने चाहिँ अब के अरे सिक्वेन्स रियली एक्सरे हेर्ने, एक्सरेमा राम्रो छ भने त्यत्तिकै घर पठाइदिने, छैन भने अरू कुनै उपाय गर्ने। आउँदाखेरि त अब बाबुको हड्डी नै बाहिर निक्लेको थियो, पुरै कुहिएको हड्डी उहीँ तलसम्म थियो। अब हामीलाई एक्सरे मात्रै हेर्दा त त्यो ठुलै अपरेसन गरेर झिक्नुपर्छ होला जस्तो थियो, तर सुताएर हेर्दाखेरि त्यो टेलिस्कोपिङ रहेछ। हामीले उहीँ इमर्जेन्सीमा नै तपाईँले देखिहाल्नुभयो, निकाल्न मिल्यो। त्यसपछि हामीले केही बाँकी छ कि भनेर दोस्रो दिनमा चाहिँ अलिकति बिहोस गराएर सबै सफा गऱ्यौँ। त्यसको एक दिनपछि नै हामीले अलिकति 2-3 दिनसम्म सफा गऱ्यौँ र त्यसपछि यो त्यो एकदमै के अरे नराम्रो कुरा चाहिँ साउरो हुँदै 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 गएर सङ्क्रमण चाहिँ अहिले विषय भएको छ। पहिला एकदमै नराम्रो थियो, अब अहिले यो भनेको कन्ट्रोलमा छ कि डक्टर र उसको कन्ट्रोलमा, हस्पिटलको कन्ट्रोलमा छ। यसलाई चाहिँ अब जसरी पनि ठिक गर्न सकिन्छ भन्ने हाम्रो कन्ट्रोलमा आइसक्यो।
पहिला कस्तो थियो उहाँ घर छँदाखेरि, यहाँ चाहिँ कस्तो भयो?
राम्रो भयो।
राम्रो भयो? खुसी लाग्यो अहिले? खुसी लाग्यो हो?
अब कता जाने, घर जाने कि मसँग जाने?
कता जाने?
कोसँग जाने भन्दा त? कोसँग नाम भन्दैन, कोसँग जाने नाम भन्दा? मेरो नाम के हो?
ए घर नजाने, अङ्कलसँग जाने?
यता फर्केर मेरो नाम के हो भन्दा त ल अङ्कलहरूलाई के नाम हो?
ए राम अङ्कलसित जाने? ए भनेपछि अब यतै बस्ने हो?
यो बाबुको अब धेरै नबोलेर अथवा अब कुनै कुनै कारणले होला, बच्चाको आफै पनि हुन्छ, मुख अलिक कम खुल्ने खालको हुन्छ। त्यस्तोमा चाहिँ उपचार भनेको अपरेसन भन्दा पनि कति नै खुलेन नि त अपरेसन, तर कम खुलेको छ, तर धेरै खुलाउनु पऱ्यो भने अब हिरो दाइहरूलाई पनि थाहा रहेछ, चुइगम चबाएर आम गर्दै चबाउँदै गर्ने, नभए भने हामी स्प्याचुला भन्छ, आज एउटा दुइटा जस्तो त्यो चम्चाहरू आँ गर्दै हाल्दै एक्सर्साइज गराउने हो। यो अब अरू भनेको त अहिले ठुल्ठुला कुराहरू टोक्न दिने कि आँ गरेर, जस्तै अम्बा स्याउहरू टोक्नु पर्ने कुरा, आँ मुख खोलेर टोक्नु पर्ने कुराहरू दियो भने एक्सर्साइज हुन्छ, बिस्तारै खुल्दै जान्छ। काम चलाउ भयो, नर्मल भएन भने पनि त्यसमा अपरेसन गर्नु पर्दैन, तर खुल्न चाहिँ योभन्दा धेरै खुल्छ।
लामो समयसम्म उपचार नपाएपछि हड्डी नै कुहिएर बाहिर निस्किएको थियो। अस्पताल आएपछि पाखुराको हड्डी निकालिएको छ। समयमै उपचार नपाएका कारण हड्डीले बनाएको घाउ बिस्तारै निको हुने क्रममा छ। उपचारपछि रामको स्वास्थ्यमा धेरै नै सुधार भएको अस्पतालले जनाएको छ। दाहिने पाखुराको हड्डी नै बिग्रिएका कारण पुनः पुरानै अवस्थामा फर्काउनका लागि समय लाग्ने अस्पतालले जनाएको छ। त्यसकारण अस्पतालसँग नियमित सम्पर्कमा रहिरहनु पर्ने डाक्टर लामिछानेले बताउनुभयो। रामको अवस्थाबारे हामीले समाचार सार्वजनिक गरेपछि भुजेल समाज सेवा समिति चितवनले उनको उपचारमा तदारुकता देखाएको थियो। अहिले पनि समाजकै रोहबरमा रामलाई अस्पतालबाट बिदा गरिएको हो।
सुरुमा हामीले देख्दाखेरि तपाईँहरूले भनेर हामी लिन जाँदाखेरि त यो उपचार त अब सम्भव छैन, यसको हात काट्नुपर्छ भन्ने कन्डिसनमा थियौँ हामी सुरुमा देख्दा। अनि हस्पिटल ल्याएर हाम्रो डाक्टर साहबलाई देखाइसकेपछि डाक्टर साहबले होइन यो उपचार हुन्छ, हामी जस्ताको जस्तै बनाउँछौँ भन्ने हामीलाई खुसी लागेको थियो। त्यसको 2 दिनपछि चाहिँ अब त्यो हड्डी उति बेलै निस्केपछि एउटा पहिलो चरणको प्रथमको पहिलो चरणको एउटा उपचार चाहिँ सिद्धियो भन्ने भयो। त्यसपछि दोस्रो दिन चाहिँ भर्ना भयो। तेस्रो दिनमा चाहिँ एउटा चाहिँ अहिले डाक्टर साहबले भने जस्तो चिरेर भित्र सङ्क्रमणहरू हड्डी केही छ कि भन्ने हेर्दाखेरि केही नदेखेपछि बिस्तारै उपचार हुँदै जाँदाखेरि अहिले चाहिँ धेरै राम्रो भएको छ। अघि चाहिँ सुरुमा आउँदाखेरि मैले पनि घाउ हेरेँ, त्यसपछि त्यो चाहिँ अब स्टिच चाहिँ खोल्नु पर्दैन, 10-12 दिनमा चाहिँ खोल्ने भन्ने कुरा आयो। सुरुको कन्डिसनमा चाहिँ बच्चाहरू नबोल्ने, कोहीसँग नबोल्ने, चुप्प लाएर बस्ने, झोक्रिने गर्थ्यो भने अहिले सबैसँग बोल्ने, हस्पिटलमा भएका जति सबैसँग बोल्ने र सबैसँग चाहिँ म घर जाँदिनँ तपाईँसँगै जान्छु भन्ने खुसी, उसको घाउ नै ठिक भएको कारणले चाहिँ अहिले खुसी छ धेरै बच्चा चाहिँ होइन। उपचारको क्रममा त अब एलाइभ हस्पिटलले चाहिँ म ठिक गर्छु भनेर ल्याइसकेपछि उहाँहरूले चाहिँ धेरै बिरामीहरू चाहिँ ठिक गरिसक्नु भएको, यो त नर्मल हो हुन्छ भनिसक्नु भएको छ डाक्टर साहबले होइन। पहिलाकै कन्डिसनमा चाहिँ बच्चाको हात चाहिँ आउने सम्भावना धेरै छ।